एकजनाले झुट बोलेको भए पनि हामीले झुट हो भनेर भन्न सक्थ्यौँ, तर यहाँ क्लासका सबैजनाले यसरी बोल्दाखेरि के यी साना नानीहरूले झुट बोलेकै हुन् त? आफ्नै शिक्षकले आफूप्रति शरीरमा जताततै छोयो भनेर प्रधानाध्यापकलाई निवेदन लेखिसकेपछि यो केस बाहिर आएको छ। आज हामीले नानीहरूको अनुहार नदेखाए तापनि, नानीहरूको नाम नबताए तापनि उनीहरूसँग हामीले गरेको कुराकानी तपाईँले पनि सुन्नुपर्छ भनेर आज यो प्रमाणस्वरूप यो नानीहरूको भनाइलाई मात्रै तपाईँ समक्ष राख्दैछौँ। एकचोटि यो पुरा भनाइलाई सुनिदिनुहोस् अनि मात्र आफ्नो टिप्पणी व्यक्त गर्नुहोला।
होमवर्क नगरेको भनेर यसरी आएर यहाँसम्म आउने कतिपल्ट भर्खर लास्टचोटि कहिले गर्नुभएको थियो? के बार याद छ?
जस उहाँ सर यो स्कुलमा वैशाखदेखि आउनुभयो होइन?
ए
वैशाखदेखि आएर कति सुरुदेखि त गर्नु भएन कि 2 महिनापछि?
दिनकै जस्तो त्यसो गर्नुहुन्छ कि दिन बिराएर कि? ए
सबैलाई लाज लाग्न, तपाईँ यस्तो खालको उमेर भएको सरले हामी सानो बच्चा बच्चीलाई यस्तो गर्नुहुन्छ सोचेन।
सबैजना मिलेर कुट्न पनि सक्ने रहेछ नि त, होइन त?
अँ
सबै एकमत भएर कुटिदिनु पर्ने रहेछ
अँ अब कसले भन्नुहुन्छ नि 4 क्लासको यति नै हो कि सबैलाई त्यस्तो भएको छ?
त्यसो भने तपाईँहरूले
सबैलाई भएको छ है भन्ने हो।
नानी एउटा कुरा भन्न खोज्दैछु नानी।
केटाहरूलाई यस्तोमा यस्तोमा समातेर रसायो रसायो भन्दै बस्नुहुन्छ सरले।
कहाँ समात्यो? सुसुमा?
होइन, यस्तोमा समातेर रसायो रसायो भन्दै हुनुहुन्छ।
ए
रस केटाहरूलाई पनि समाउने, अब
केटाहरूलाई।
अनि केटीहरूलाई पनि त्यस्तै हुन्छ, रसायो रसायो भन्दै हुनुहुन्छ।
अलि ए रस आयो तिमीहरूलाई समाउँदाखेरि मैले छुँदा मैले टच गर्दा रस आयो भनेर सोध्नुहुन्छ।
अनि आशिषले एक दिन bad touch sir, bad touch भनेर सुनाउँदाखेरि सर ब्याड टच भनेर चाहिँ ब्याड टच भन्दाखेरि त्यो दिन छुएन है, हाम्रो फर्स्ट पिरियड लास्ट पिरियड हुन्छ, त्यो दिन छुएन। अनि त्यहाँबाट फेरि भोलिपल्ट भएपछि छुनु थालिहाल्यो। जब कसैले के भनेर भन्यो के भन्यो भने त्यो छुँदैन, छुइहाल्छ।
अनि तिमीहरूलाई मैले छुँदा मैले यस्तो स्पर्श गर्दा रस आयो, ए रस आयो भनेर सोध्छ अरे क्या आफ्नो जिउमा अब यतापट्टिको नानी
आशिषले चाहिँ सर ब्याड टच नगर्नु भन्यो। अँ अँ मैले त्यो लेखेँ, त्यो लेखेँ।
कस्तो है बाबा,
खाएको रहेछ नि
यहाँ पनि आउने ठाउँ रहेछ कि के हो बा?
ल अब नानुहरूको कुन क्लास हो? नानुको 5 क्लास है।
धेरै त ठुलो बच्चाहरूलाई नै गर्ने होला नि होइन?
नानुको नाम के हो? कति वर्ष हुनुभयो नि?
म 12।
12 वर्ष। ए अनि तपाईँलाई चाहिँ सरले त्यस्तै गर्नुहुन्थ्यो के के गर्नुहुन्थ्यो अलिकति भन्नु?
त्यस्तै गर्नुहुन्थ्यो।
होमवर्क नगरेको भनेपछि
उहाँको पिरियडमा मात्र थियो होइन? उहाँको पिरियडमा मात्र।
होमवर्क त गर्थेँ मैले जहिले नि, अस्ति नै पनि यस्तो यस्तो गरेर औँला मार्ला जस्तै गर्दै हुनुहुन्थ्यो। अनि सबैलाई त्यस्तै गरेको थियो।
अँगालो मार्ने, यस्तरी अँगालो मार्ने अनि यहाँ छाम्ने,
मार्नु
भन प्रश्नसँग भन।
हामी यो यस्तो गर्दैनौँ, लाज नमानी डर नमानिकन भन्नुहोस्, केही हुँदैन।
नडराउनु ल ल, के पनि हुँदैन, तपाईँको कुरा मात्रै रेकर्ड गर्छ, तपाईँको केही गरेको छैन।
हामीले यो रेकर्ड गरेर हामीले बुझ्नलाई मात्रै हो।
हामीले बुझ्न, किनभने भोलि तपाईँलाई होइन भन्ला कसैले होइन, तपाईँको कुरा यहाँ रहिरहेको भने त हामीलाई भोलि प्रमाण चाहियो भन्ने त्यो कुरा नि हामीले भन्न सक्छौँ।
हामीले
नानीहरूले त यो भनेको थियो, तपाईँहरू केही भयो कि सुरक्षित राख्नुपर्छ कि नानीहरूलाई कतै पो हामीले सुरक्षित राख्नुपर्छ कि भनेर पनि हामीले सहयोग गर्न खोजेको है बाबा। त्यो भएर नडराउनु, तपाईँलाई गाह्रो भयो भने 10 9 8 फोन गर्नु।
जोसुकैले पनि अरू टिचरहरू पनि त हुन्छ नि।
यदि कसैले अब तपाईँहरूलाई किन भनिस् यो कुरा भन्यो भने पनि ल म त यस्तो स्कुलबाट हो फलानु बोलेको म भनेर, अनि मलाई यस्तो यस्तो भन्नुभयो, मलाई चाहिँ सुरक्षा चाहियो भन्नुभयो भने हामी तपाईँको कुरा हामी ठाउँमा लान्छौँ
जस्तै अब उहाँ सरको भन्दा अरू सरहरूले पनि त्यस्तो गर्नुभयो भने चाहिँ सबैजना मिल्ने के, मिलेर चाहिँ सरलाई गर्नुपर्छ के, नडराइकन होइन, जहाँ जुनसुकै ठाउँमा भए पनि डराउनु हुँदैन।
भन्नुभयो भने चाहिँ तपाईँहरूलाई हामी साथ दिन्छौँ है। छाम्ने कि सुसुमा नै हात लाउने त्यस्तो गर्नुभएको छ?
त्यस्तो त गर्नु भएको छैन।
फ्रक चाहिँ उचाल्ने?
फ्रक पनि उचाल्नु भएको छैन। त्यो के भन्छ, अस्ति नैदेखि नै त्यस्तै गर्नु भइरहेको छ।
अन्तिमचोटि कहिले गर्नुभएको थाहा छ?
हजुर,
लास्टचोटि कहिले गर्नुभएको थियो याद छ? हिजो अस्ति जस्तो 1 गतेभन्दा अगाडि,
त्यस्तो गर्नु भएको छ।
1 गतेभन्दा 1 गतेको दिन पनि हो।
यो अनि होइन, यो केस पर्ने बेला चाहिँ खास कसलाई के गरेर चाहिँ लेख्नु भएको?
कसलाई अन्तिमचोटि कसलाई के भयो र तपाईँहरूले यो सङ्गठित रूपमा जुन म्यामलाई निवेदन लेखेर दिनुभएको छ नि, त्यो लास्टमा कसलाई तपाईँलाई गरे हो?
निवेदन कसले लेख्नु भएको?
होइन, मैले मेरो छिमेकको बहिनी सुजातालाई त्यस्तो गरेको थियो।
निवेदन
अनि उसको बहिनी एक दिन चाहिँ डराएर पनि स्कुल नआएको।
ए
एक दिन पनि भोलिपल्ट स्कुल आएको बेलामा यसको दिदीको हात समाई देख्दा डराई डराई आएको रे स्कुलमा।
ए
अनि।
अनि सोधेको, अनि बहिनीलाई किन यस्तो भनेर सोध्नुभयो?
तपाईँको बहिनीको नाम के हो? तपाईँको बहिनी सुजाता? ए
हुन त अब उनीहरू आफै परिरहेको के सोध्नु होइन।
अँ।
म एकैछिन है, मेरो फोन पनि आयो।
ल भन त बाबा,
अनि अस्ति अघि नै सर मिसले यस्तो भन्नुभयो, मिसले यस्तो यो सर बुढो सर हो, त्यस्तो गर्नुहुन्न तिमीहरूले, त्यो कुरालाई ठुलो पनि पार्नुहुन्न, त्यो सर बिचरा त्यो बुढो सरलाई चाहिँ त्यस्तो गर्नुहुन्न भन्नुभयो।
कुन मिसले?
अनि फर्काएर हामीले सोध्न लाथे मेरो के अरे को भित्रपट्टि सोध्न आँटेको छ तिमीहरू, के अरे पूजा दिदीले त्यस्तो भन्नुभयो। अनि तिमीहरूलाई त त्यो भन्नको लागि तिमीहरूले अब बोलाइरहेको छ त भने। अनि मिलन मिसले चाहिँ जाऊ जाऊ भनेर कस्तो रिसाइरहेको थियो यहाँबाट। अनि मिस गएको थियो।
यहाँ बेसी छ नि गर्नु तिमीले के भने अहिले तिमीले मलाई भन्दैछौ नि, भन त।
अनि
हल्ला नगर्नुहोस् है।
भन बाबा भन, के भन्नुभएको थियो?
सरले यस्तो गरिसकेको थिएँ उसलाई, यति त गर्नु भयो, यति त गरी
के को लागि मार्दिन जस्तो कि के?
घाँटी बटारेको?
यति त गरिसकेको थिएँ सेक्टो।
उसको सुजाताको? कहिलेको कुरा यो?
अस्ति त्यस्तै 20
ए उसको बहिनी हो।
उसको बहिनी।
ए
यति गरिसकेको थिएँ होइन। यस्तो गरेर यति जब उसले यस्तो सर आउनुभयो है, त्यतिखेर ठ्याक्कै बेल बज्यो होइन। बेल बज्ने बित्तिकै सरले यस्तो छोडेर जानुभयो हामी के अरे उतापट्टि। यस्तो ढोका खोलेर हेर्नुभयो के कोही आएको छ भनेर सरलाई डर लाग्यो होला सायद होइन। यसो ढोका खोलेर हेर्दाखेरि कोही आएको भएको छैन, अब तिमीहरू नजाऊ भनेर अनि मान्छेहरू कहाँ कहाँ उता रोडसम्म पुगिसकेका हुन्छ, हामीहरूलाई छोडिदिएको हुँदैन। अनि तर पछि र पछि छोड्दा हुन्छ हामीलाई, त्यो जहिले पनि देखाउँछ।
टाइम नै सिधा छैन।
जहिले पनि हो।
कुराहरू त्यति नै हो उनीहरूले बोले।
अनि एक दिन
अब यहाँ दुईजनाको चाहिँ दिन तपाईँलाई इम्पोर्टेन्ट रहेछ यहाँ।
चाहिँ।
ठिक छ, तिमीहरूले हामीले बुझ्यौँ अब है।
महत्त्वपूर्ण छ त्यो। ओके ल ल।
Thank you.
जस्तै हामीले त्यो भन्दाखेरि सर मिसहरूलाई भनिरहेको थियो होइन, त्यतिखेर सरले हाँस्दै भन्नुभयो यो कुरा त मैले गरेको होइन, मैले यस्तो गरेको होइन भन्दै हात जोड्दै यस्तो त्यहाँबाट भन्दै हुनुहुन्थ्यो। ल अब मदेखि तिमीहरूलाई यस्तो गर्दिनँ, मदेखि गल्ती भएछ, ल अब छोडिदेऊ, मलाई माफ गरिदेऊ, अब योभन्दा ठुलो आवाज नउठाउँ भन्दै बस्नुहुन्थ्यो। त्यहाँबाट सरले त्यहाँबाट फेरि भन्नुभयो, मिसले भन्नुभयो तपाईँले धेरै कुरा नबोल्नुहोस्, अब यत्रो बच्चाहरूको मुखबाट सुनिसकेपछि हामीले सघाउन सक्छौँ र भन्यो। तर पछि सुरेन्द्र मिसले यस्तो भन्नुभयो, अब बुढो सरलाई पनि यसरी हेप्ने हो र पनि भन्नुभयो कि, यस्तो भन्नुभयो कि यो त यस्तो गरेको यस्तो त हुनु हुँदैन, बुढो सरलाई हेप्यो भने यस्तो बुढो सरहरूलाई हेप्नुहुन्छ र, यस्तो जब बच्चाहरूको कुरामा पनि बच्चाहरूको कुरा कहिले विश्वास गर्नुहुन्छ र भनेर। अनि पछि मिसले तपाईँले जे हुन्छ हुन्छ, तपाईँ चुपचाप आफ्नो क्लासमा गएर पढाउनु न भन्दा पनि अनि मिना मिसले पनि हामीलाई यस्तो भन्नुभयो, आज त हामीलाई मिना मिसले यस्तो भन्नुभयो, यो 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 अब यस्तो बुढा सरलाई हेप्नुहुन्छ, त्यसरी नानी बाबु हो त्यहाँ यो कुरालाई ठुलो बनाउनु हुँदैन।
मेरो मेमोरी फुल लाग्यो जस्तो। मेन मेन मात्रै भन्नु पर्यो।
ठिक छ, ठिक छ, बस बस। अब यिनले के भन्नु खोजेको छ भन त, भन भन।
ल।